हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सरसंसद हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो आधारमा अब मनोनयनको प्रक्रिया अगाडि बढ्दैछ। निर्वाचन आयोगले केही कार्यक्रमहरूलाई संशोधन गर्दैछ। हाम्रो अध्यक्षज्यू पनि अब चाँडै नै मनोनयन दर्ताको लागि आउँदै हुनुहुन्छ।